समक्ष आज पुनः उपस्थित भएँ। आज म आफ्नो तराई क्षेत्रबाट यो पहाडी क्षेत्रमा स्याङ्जा नामको क्षेत्रमा कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 मा उपस्थित भएको आलमदेवी मन्दिरको दर्शन गर्नको लागि आएको छु। हाम्रो साथमा दुई तीनवटा मित्रवरहरू पनि हुनुहुन्छ। यो आलमदेवी जो मन्दिर छ यसको बारेमा केही हजुरहरूलाई मैले बताउँछु। जस्तै कि तपाईहरुले देख्नुभयो होला, आलमदेवीको मैले सम्पूर्ण भिडियो तपाईहरुलाई देखाएँ। मन्दिर कस्तो छ, बस्ने ठाउँ कस्तो छ, बाहिरबाट गेट कस्तो छ लगायत सम्पूर्ण चिजहरू तपाईँहरूलाई देखाएँ। अब हाम्रो समक्ष हाम्रो मित्रवर उपस्थित हुनुभएको छ यहाँ।
धन्यवाद ज्ञानेन्द्र पन्तजी। मेरो शुभ नाम शिव नेउपाने, मेरो निवास कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 मा। मैले हजुरसँगै उपस्थित भएर यो मन्दिरको दर्शन गर्न पाउँदा म अत्यन्तै हर्षित खुसी छु। हजुरले यसको बारेमा जानकारी दिनको लागि सोध्न सक्नुहुन्छ।
हजुरसित मैले के सोध्न खोजे भन्दा हामी आज आलमदेवी दर्शन गर्न आएका छौँ। सबैभन्दा पहिला त हामीले यो बुझ्न पर्यो, हाम्रो दर्शकवृन्दहरूले पनि बुझ्न खोज्नु भएको छ कि आलमदेवी मन्दिर यो कहाँ छ। जस्तै मैले अलिकति एड्रेस त मैले आफ्नो तर्फबाट पनि पहिल्यै बताइसकेँ, फेरि पनि हजुरले एउटा लोकेसन दर्शकवृन्दहरूलाई राम्ररी दिने ताकि उहाँहरू नभट्किकन यहाँ पुग्नुहुन्छ भनेर।
यो हाम्रो श्री आलमदेवी मन्दिर स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 मा रहेको छ।
हजुर
आलमदेवी गाउँपालिका जस्तै गाविस हाम्रो 6 लसर्गामा रहेको छ भने वडा नम्बर चाहिँ हाम्रो 3 नम्बरमा रहेको छ। यसको मुख्य आलमदेवी हामीले किन भनिन्छ, यहाँ सबैजना दर्शन गर्न किन आउनुहुन्छ भनेर यसको तपाईँले मुख्य जानकारी लिन खोज्नु भएको छ। हाम्रो पूर्व राजा रानी वीरेन्द्र ज्ञानेन्द्र राजा रानीहरूले यहाँ कुल देवताको पूजा गर्नको लागि यहाँ आउनुहुन्थ्यो, अझै पनि आइरहनुहुन्छ, वर्तमान कालमा पनि आइरहनुहुन्छ।
हजुर हजुर
यहाँ आएर दसैँ भनौँ, दसैँतिर आएर आफ्नो कुल देवताको पूजाउजा गरेर जानुहुन्छ।
हजुर हजुर।
त्यही भएर यो आलमदेवीको मन्दिर प्रसिद्ध रहेको छ। पूर्व राजाहरूले धेरै लगभग आजभन्दा 200-250 वर्ष पहिले नै यहाँ हामीले राजाहरूले यहाँ पूजा गर्नुहुन्थ्यो। त्यही भएर यो मन्दिर चाहिँ एकदम प्रसिद्ध, नेपालकै आलमदेवी भनेपछि एकदम प्रसिद्ध पर्यटकीय क्षेत्र पनि भनिन्छ यसलाई।
अनि यो हाम्रो आलमदेवी मन्दिरमा अलि भिड भडाका लाग्ने समय चाहिँ कहिले होला, कहिले पूजा गर्छन्?
यसको मुख्य भनेको जस्तै हाम्रो दसैँ भयो, दसैँमा एकदम बढी भिडभाड हुन्छ। त्यस्तै चैते दसैँतिर पनि एकदम नवरात्रिमा हाम्रो यो एकदम प्रचलित।
हजुर,
अब यहाँ काठमारको पनि प्रचलित छ, बलि प्रथा एकदम प्रचलित छ।
बलि प्रथा। बलि प्रथा मान्छेहरू आएर आफ्नो कुललाई, आफ्नो देवी देवताहरूलाई बलि दिएर त्यो नाममा ध्वजा बाँधेर जाने परम्परा।
हजुर हजुर हजुर।
अनि यो कहिलेबाट यसको स्टार्टिङ भएको कि यहाँ पहिलेबाट यो चिज थियो कि?
स्टार्टिङ भन्दा पनि यो धेरै पहिले भनौँ, आजभन्दा 2-2.5 यहाँ स्थापित थियो। पूर्व राजाहरूले पनि यहाँ कुलदेवताको पूजा गरिरहनुहुन्थ्यो। मेरो जानकारीले 200-250 वर्ष, हजार होइन, 200-250 वर्ष चाहिँ लगभग लगभग यहाँहरूले
ए 200-250 वर्ष पहिलाबाट नै यो ठाउँ यस्तो राम्ररी सजेको त थिएन होला, सानो सानो मन्दिर जस्तो रूपमा नै थियो होला।
थिएन।
अहिले चाहिँ यो सजेको कहिलेबाट हो यति राम्ररी?
यो हाम्रो लगभग लगभग 2-2.5 वर्ष जति एकदम राम्रो यता व्यवस्थित चाहिँ 2-2.5 वर्ष जति भयो यहाँ एकदम व्यवस्थित हुन लागेको। अझै पनि यहाँ विकसित हुँदैछ, अझै फरक हुँदैछ।
अनि हजुर,
अब यहाँ चाहिँ तपाईँको अझै माथि पनि बढाउने भन्ने पालिका अध्यक्षले कुरा चाहिँ राख्नु भएको छ। अबको अर्को बजेटमा यहाँ पनि अझै पनि तपाईँ फेरि पनि आउँदा अझै राम्रो प्रसिद्ध हुनेछ।
अनि मैले यो प्रश्न राख्न खोजेँ कि हामी जो यहाँ आइन्छ, हामीले जो देवीको दर्शन गरिन्छ, देवीको दर्शन गरेर उहाँको नाममा बलि चढाइन्छ होइन, यो कुलदेवता आफ्नो आफ्नो कोही पनि आउन सक्छ कि कोही कसैको मात्र कुलदेवता हुनुहुन्छ उहाँ?
हजुर, देवी भन्दा पनि कुलदेवता भनौँ न हाम्रो।
कोही पनि आउन सक्छ,
हाम्रो सबै आएर यहाँ दर्शन गर्न सक्नु, नेपालभरिकै हाम्रो नेपाली जनता जो पनि आएर यहाँ कुलदेवताको दर्शन गर्नु, हाम्रो नेपालकै भनौँ कुलदेवता यहाँ। हजुर, राजाको भनेपछि हाम्रो राजा भनेको प्रजा, प्रजाकै भनौँ, प्रजाकै यो कुलदेवता भनेपछि सबैकै भनौँ।
नेपालकै कुलदेवता। हजुर हजुर, सबैले आएर यहाँ दर्शन गर्न पाउनुहुन्छ, उहाँहरूले आफ्नो बलि दिन सक्नुहुन्छ होइन, जो भक्कल वक्कल
हजुर हजुर। बलि अब बलि दिनेहरूले बलि दिन सकिन्छ, जसले बलि दिन नचाहनेहरूले चाहिँ नारियल फोड्न पनि सक्नुहुन्छ। बलि दिनुपर्छ भन्ने पनि छैन, आफ्नो इच्छा शक्तिको अनुसार।
नारियल फोड्न सक्नुहुन्छ। हजुर, जसले जस्तो सोच राख्छ के बलि दिएर ठिक हुन्छ, के बलि दिएर हुँदैन भन्ने, त्यो आफ्नो सोच अनुसार नै उहाँहरूले बलि दिनुहुन्छ।
हजुर
त्यो बलि पनि यहाँ दिएको यस्तरी देखाएको छ यहाँ।
हजुर।
त्यही भएर अनि अब मैले के सोध्न बुझ्न खोजेँ भन्दाखेरि यहाँ सबै आउन सक्छ भन्ने कुरा तपाईँले राख्नुभयो।
हजुर हजुर
त्यो मध्ये अब हामी पनि आइयो होइन, यो कसै एउटाको मात्रै मन्दिर होइन, यो सम्पूर्ण नेपालको कुल पुरा नेपालको।
हजुर। मन्दिर त सबै विश्वकै मन्दिर, हिन्दू धर्मको मन्दिर भनेको विश्वकै हो।
अनि तपाईँले एउटा अझै कुरा राम्रो कुरा जनाउनु भयो कि यहाँ पूर्व राजा ज्ञानेन्द्र वीरेन्द्रहरूको पिताजीहरूबाट पनि लिएर हजुर धेरै पूर्व राजा, हाम्रो राजाहरूको प्रथामा पनि राजाहरूले आफ्नो कुल देवतालाई मान्दाखेरि यहाँ आएर बलि प्रथा गर्ने चलन रहेछ भन्ने कुरा गर्नुभयो।
महेन्द्रदेखि पालका धेरै धेरै पूर्व। हजुर हजुर
राजाहरूको कुल पनि यहाँलाई आलम देवीलाई मानिन्छ भन्ने यहाँले कुरा गर्नुभयो।
हजुर
अनि यो देवीको जो हामीले कुरा गरिराखेका छौँ, अनि यो देवीलाई आएर हामीले दर्शन गरेर अनि हामीले जो भक्कल पनि मागिन्छ, अनि देवीले चाहिँ भक्कल पुरा गर्ने अनि मान्छेहरूलाई पुरा भइराखेको पनि छ कि के कसो?
हजुर। धेरै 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 एकदम आत्मविश्वासै भएरै यहाँ धेरै मान्छेको भिडभाड पनि हुन्छ। अहिले दिउँसोको समय छ, अहिले कमै हुन्छ बिहानमा, र खास गरेर बिहानको समयमा एकदम धेरै भिड हुन्छ।
हजुर हजुर
दिउँसोमा चाहिँ मान्छेहरू खासै हुँदैन। दिउँसोमा मान्छे कति पनि अब दसैँ तिहार अब दसैँको बेलामा, चाडपर्वको बेलामा अलिक बढी भिड हुन्छ। अनि यहाँ के छ भने आफूले मागेको वरदानहरू एकदम पुरा 100% हुन्छ भने आस्था लिएर भक्तजनहरू आउनुहुन्छ।
हजुर, हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यहाँको बारेमा यति राम्ररी मिठरी हाम्रो दर्शकवृन्दहरूलाई बताउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्ञानेन्द्र पण्डित।
दर्शकवृन्द, जस्तै कि तपाईँहरूले हेर्नुभयो, आज आलमदेवी मन्दिर हामी दर्शन गर्न आएको छौँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 मा स्याङ्जामा। दर्शकवृन्द, हजुरहरूको समक्ष मैले शिवजीसित केही प्रश्नहरू सोधे आलम देवीको बारेमा, के हो यो मन्दिर, किन तयार गरेको, किन हाम्रो पूर्व राजाहरू यहाँ आएर गर्थे भन्ने सबै कुरा तपाईँहरूले लगायत सम्पूर्ण थाहा पाउनुभयो। हाम्रो राजाहरूको पनि कुलदेवी मानिन्छ भन्ने उहाँले कुरा राख्नुभयो, बताउनुभयो। र जो पनि भक्तगण यहाँ आएर राम्ररी आफ्नो आत्मविश्वासले केही वरदान केही भक्कल लिन्छ भने उसको सम्पूर्ण वरदान जो लिन्छ त्यो पुरा छिटो हुन्छ भन्ने उहाँले कुरा राख्नुभयो। दर्शकवृन्द, हजुरहरूसित मैले विनम्र निवेदन गर्छु, स्याङ्जा आउनुहुन्छ भने यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 मा आएर अवश्य पनि यो आलमदेवी मन्दिरको दर्शन गर्नुहोला। किन भन्दा हाम्रो आत्मविश्वास, हामीले विश्वास गरेर जो पनि देवी देवतासँग गइन्छ, सबैभन्दा पहिला हामीले यो थाहा पाउनु पर्यो कि भगवान हुनुहुन्छ कि हुनुहुन्न। यस्तै यस्तै मन्दिर रूपमा हामीले थाहा पाइन्छ भगवान स्थिर हुनुहुन्छ कि हुनुहुन्न भन्ने। अगर भगवान हुनुहुन्थेन भने हाम्रो पूर्वजहरूले यस्तो मन्दिर पनि तयार गर्थेनन् होला। यही भएकै भएर यही ठाउँमा आलमदेवी नामले प्रसिद्ध यो देवीलाई राखेको होला। दर्शकवृन्द, पुनः हजुरको समक्ष म अर्को मन्दिर या यस्तै अध्यात्म सम्बन्धित चर्चा गर्नलाई उपस्थित हुन्छु। म ज्ञानेन्द्र पन्तलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।